अनि सम्पूर्ण टिचर्स, स्टुडेन्ट्स, हेड प्रिन्सिपल अनि हाम्रा दीपक सरलाई मेरो सम्बोधनमा राख्दै एक दुई शब्द भन्ने क्रममा म बेसी भनिबस्नु त म जान्दिनँ त्यति। अब तपाईँहरूलाई पहिल्यै भनिहालेको, एक्सक्युज पहिल्यै मागिहालेको। तर विशेष कुरो चाहिँ के भन्न चाहन्छु भने आज तपाईँहरूले जुन कुरो एचिभ गर्नुभएको छ नि, यो तपाईँले अब को कोलाई चाहिँ प्राउड फिल गराउनु भयो भन्ने कुरोहरूलाई एक दुई शब्द भन्नुपर्छ। किनभने आज तपाईँहरू हुनुहुन्छ कति अब पैसा हुनेवाला हुने खानेको छोराछोरीहरू हुनुहुन्छ होला, कति तपाईँ गरिब दुःखीको छोराछोरी हुनुहुन्छ होला, तर एउटै मञ्चमा बसेर तपाईँहरूले जुन चाहिँ एचिभ गर्नुभयो यसलाई तपाईँहरूको स्कुललाई त प्राउड फिल अवश्य गरिरहेको छ, तपाईँहरूको टिचर्सलाई एकदमै प्राउड फिल गरिरहनु भएको छ तपाईँहरूले। तर यो माङपुङलाई मात्र नभएर एउटा पाब्रिङटार जिपी डल्लैलाई नै एउटा प्राउड मोमेन्ट प्रदान गरिदिनु भयो। त्यसको लागि तपाईँको मेहनत, स्टुडेन्ट्सहरूको मेहनत मात्रै नभएर आफ्नो टिचर्सहरूको मेहनत अनि बाउ आमाको तपाईँहरूलाई प्रतिको जुन चाहिँ एउटा तपाईँहरूलाई आशा राखेको थियो, त्यसको लागि तपाईँहरूले यति एचिभ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि अनि शुभकामना, बधाई सबै कुरो दिन चाहन्छु। अर्को कुरो, तपाईँहरूलाई पास भएर अहिले तपाईँहरू जानुहुँदैछ, तपाईँहरूको यो नसोच्नुहोस् कि यो सक्यो, यो त तपाईँहरूको एउटा मोबाइल गेममा एउटा लेभल मात्रै पार भएको तपाईँहरूले सोच्नुपर्छ। अनि तपाईँहरूलाई एउटा यो क्लास 10 जुन चाहिँ तपाईँहरू क्लियर गरेर जानुहुँदैछ, यो तपाईँको जिन्दगीको एउटा टर्निङ पोइन्ट हुन्छ। तपाईँले आजदेखि उता अबको 20 वर्ष पछाडि, 30 वर्ष पछाडि म के हुने, कहाँ जाने, कसो गर्ने भन्ने जुन चाहिँ निर्णय हुन्छ, त्यो चाहिँ अब तपाईँहरूको पोइन्ट आएको छ। त्यसै कारणले म नानीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले कसैले 60% ल्याएको होला, कसैले कति पर्सेन्ट ल्याएको होला, त्यसको लागि तपाईँहरूलाई बधाई छ। तर तपाईँहरूले अब चुज चाहिँ किन चाहिँ तपाईँहरूको टर्निङ पोइन्ट म भन्दैछु भन्दाखेरि तपाईँहरूको स्ट्रिम चुज गर्ने बेला अब आयो।